हामी यति बेला 95 वर्षकी आमा भद्र कुमारी घलेको घरमा राम्रो राजनीतिकर्मी पनि हो, उहाँ साहित्यकार, लेखक, आर्टिस्ट पनि हो। हामी देख्न सक्छौँ जो नेपालको इतिहासमा धेरै तर बाँकी छ मानव जीवनमा हामीले सिक्नुपर्नेछ। उहाँबाट उहाँ धेरै राम्रा कामहरू गर्नुभएको छ, महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। हामी देख्न सक्छौँ यहाँ चाहिँ धेरै उहाँका प्रमाणपत्र, उहाँले पाएका सम्मानपत्र उहाँको घरमा धेरै राम्रो तरिकाले राखिएको छ। यहाँ हामी माथि पनि देख्न सक्छौँ। यहाँ क्यामेराम्यानलाई देखाउनु म आउन गर्न चाहन्छु। यहाँ पनि धेरै छ। त्यसैले हाम्रो जीवनमा हामीले सिक्नुपर्ने काम, गर्नुपर्ने काम यो हो। राम्रो काम, सत्कर्म, यो समाजलाई केही दिउँ भन्ने काम हो। उहाँले थुप्रै प्रमाणपत्र पनि पाउनुभएको छ। उहाँका जीवनकालका प्रगति, उहाँका जीवनकालका सम्पत्ति भनेको यो देख्न सक्छौँ। र उहाँले चाहिँ लामो समय राजनीति गर्नुभयो, साहित्यकार, लेखक धेरै हुनुहुन्छ र हामीले उहाँको जीवनबाट धेरै कुराहरू सिक्न पाइन्छ, सिक्नुपर्छ। यति भन्दै म धेरै लामो भिडियो बनाइनँ। एकचोटि यो देखाउन म आग्रह गर्छु दिदी भाइलाई। सबै छ, उता पनि देखिरहेको छैन, एकचोटि उता यो चाहिँ यता पनि छ, एकदम राम्रो गर्नुभएको छ उहाँले, यस्ता प्रतिमाहरू पाउनुभएको छ। यो उहाँको सम्पत्ति हो, यो सम्मानपत्र उहाँले जीवनकालमा पाएको सम्मान सम्पत्ति हो, गौरवको कुरा यो छ।